आज फागुन 28 गते बिहिबार, साताको चौथो तथा अन्तिम कारोबार दिन, फागुन महिनाको पनि आज अन्तिम कारोबार दिन हो। लगातार केही दिनदेखि घटेको सेयर बजार आज भने घट्ने क्रम केही रोकिएको छ। करिब 17 अङ्कले बढेर नेप्से इन्डेक्स 2736 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 23 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्नुहुन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजो अस्तिको रेन्जमै छ, 8 अर्ब चान्चुनको कारोबार छ, एभरेज कारोबार रकमभन्दा कम नै छ र तेज घटिरहेको बजार आज भने केही स्टेबल भएको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही माथि जाने प्रयास गरेको थियो, त्यसपछि एउटा करेक्सन दिएर फेरि पनि बजार माथितिरै लागेको थियो र माथि गएर चाहिँ एउटा डे हाई क्रिएट गरिसकेपछि बजार केही तल आयो, फेरि केही तल आएर चाहिँ तल्लो लेभलमा नै मार्केट चाहिँ क्लोज भएको छ। ओभरअलमा 17 पोइन्टले चाहिँ बढेको छ मार्केट। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल ट्रेन्ड स्टिल पनि बजार चाहिँ माथिबाट घट्दो क्रममै छ, अन्डर करेक्सन छ, करेक्सन कम्प्लिसन भइसकेको थोरै पनि इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन। बजार एकहोरो घट्दो क्रममै छ, डाउन साइड गइरहेको अवस्थामा देखिन्छ। तर यो बिचमा मार्केटको जुन एउटा घट्दो क्रमको जुन स्ट्रेङ्थ थियो, त्यो स्ट्रेङ्थ अथवा एउटा मोमेन्टम चाहिँ लुज गरेको जस्तो देखिन्छ। एक लेभलमा घटिसकेपछि बजारले चाहिँ एउटा रेस्ट गरिरहेको देखिन्छ। अब बजारले आइदर फेरि डाउनै कन्टिन्यू, जुन हाम्रो नर्मल एनालाइसिस छ, तल जानु भनेको अहिलेको लागि नर्मल एनालाइसिस हो, एउटा प्राइमरी बजार यसरी पनि जान सक्छ। अथवा अर्को अप्सन यहाँ मैले एउटा बक्स कोरेको छु, यदि बजारले यो हाईलाई पार गर्दै माथितिर लाग्छ भने अथवा विशेष गरी 2762 भन्दा माथितिर लाग्छ भने चाहिँ एक लेभलमा मार्केटले पुल ब्याक माथितिर दिन्छ कि भनेर हेर्न सकिन्छ। यदि यो बक्सबाट बजार बाहिर निस्क्यो भने विशेष गरी 2760 62 भन्दा माथि लाग्छ भने चाहिँ एउटा पुल ब्याक चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। अहिले आजको मार्केट चाहिँ एउटा साइडवेज मार्केटको रूपमा लिन सकिन्छ, किनभने आज डेली टाइम फ्रेम बनेको क्यान्डल बुलिस क्यान्डल भने पनि इनसाइड बार क्यान्डल छ, हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर अहिले चेन्ज भएको छ। पहिला चाहिँ बुलिस स्ट्रक्चर थियो भने अहिले चाहिँ बेरिस स्ट्रक्चर। पहिला चाहिँ जति बढ्थ्यो त्योभन्दा कम घट्थ्यो, जति धेरै बढ्ने थोरै घट्ने हुन्थ्यो भने यो पटक चाहिँ एकदम धेरै बढेको छ, धेरै घटेको छ। अगाडि जति बढेको थियो त्योभन्दा धेरै घटिसकेको छ। यसले गर्दा मार्केटको ट्रेन्ड चाहिँ केही रिभर्स भएको छ, स्ट्रक्चराइज मार्केट बियरिस पनि भएको छ र बजार चाहिँ यसरी घट्दो क्रममै छ। अहिले 15 मिनटमा स्ट्रक्चर वाइज हेरिरहँदा यो लो अझै पनि कन्फर्म भइसकेको छ। बजार जुन हिसाबले घटिरहेको छ कहाँनिर चाहिँ गएर एउटा लो लाग्छ भन्ने कुरा अहिलेसम्म देखिएको छैन, लोवर लोको कन्फर्मेसन भइसकेको छैन, तर बजारले चाहिँ एकहोरो लोवर लोको खोजीमै रहेको छ। र यदि मार्केट यही लेभलबाट पनि यदि माथितिर लाग्छ भने पनि एउटा जस्ट पुल ब्याक मात्र माथितिर जान सक्ने र फेरि पनि ओभरअल बजार चाहिँ स्ट्रक्चर वाइज हेर्दा चाहिँ तलतिर आउन सक्ने सम्भावना चाहिँ तेज रहन्छ, बढिरहन्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले जुन हिजो अस्तिदेखि नै सेयर गर्दै आइरहेको छु, सो बजार चाहिँ करेक्सनको फेजमा छ भनेको र यो अझै पनि स्टिल भ्यालिड नै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। मार्केट अन्डर करेक्सन अथवा डाउन साइड कन्टिन्युएसन प्याटर्नमा रहेको देखिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ, बजार चाहिँ माथिबाट घट्दो क्रममै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मार्केटले गरेको छैन। तर हिजो पनि सेयर गरेको थिएँ, अगाडिदेखि नै यो एउटा जुन लेभल मार्किङ गरेको छु यो लेभलबाट चाहिँ बजारले चाहिँ एक लेभलको के एउटा मुभ चाहिँ दिन्छ कि माथितिर एउटा चाहिँ बाउन्स एउटा पुल ब्याक चाहिँ जान्छ कि भन्ने एक्सपेक्टेसन छ। त्यसको मार्केटले जान खोजेको जस्तो चाहिँ देखिएको छ, तर फुल्ली इन्डिकेसन लोवर टाइम फ्रेममा मिलिसकेको छैन। सो बजारले यो लेभलबाट यहीँबाट माथि नभए केही तल आए पनि ओभरअल 2690लाई ब्रेक गर्नुभन्दा अगाडि एउटा पुल ब्याक दिन सक्ने सम्भावना हुन्छ। त्यसपछि माथि गएर चाहिँ अब आइदर माथि कन्टिन्यू गर्ने अनि अरू पुनः यसरी तलतिर जाने, त्यो हामी पछि छलफल गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ बजार टाइप अफ डिमान्ड जोन एउटा डिमान्ड जोनमा छ, त्यसैले यो भनेको चाहिँ एउटा राम्रो डिमान्ड हुन्छ, बजारले एउटा माथितिरको चाहिँ मुभ जेनेरेट गर्छ कि भन्ने अवस्थामा चाहिँ मार्केट आइपुगेको छ। त्यही लेभल टच गरिसकेपछि चाहिँ आज बजारले थोरै एउटा ग्रिनरी चाहिँ सो गरेको छ र एउटा एक लेभलको स्ट्रङ डिमान्ड जोन हो यो, योबाट केही न केही माथितिर मुभ चाहिँ पक्कै पनि जानुपर्छ। र यसमा हामीले आवरली टाइम फ्रेममा स्ट्रक्चर बुलिस नै छ, यो आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुनसक्छ भनेर हेर्न सकिन्छ। सो आवरली टाइम फ्रेममा पनि यसरी बजार घटिरहेको छ। डेली र विकली टाइम फ्रेमको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा लामो समयपछि आज एउटा बुलिस क्यान्डल बनेको छ, तर आजको क्यान्डल इनसाइड बार क्यान्डल छ। खासै आजको क्यान्डलले त्यस्तो रिभर्सलको इन्डिकेसन गर्ने खालको चाहिँ छैन। ओभरअलमा सिम्पली एउटा सानो बुलिस क्यान्डल मात्र बनेको र यो क्यान्डल कहाँ यो बजार घट्दै आइरहँदा चाहिँ एक लेभलको डिमान्ड जोनमा चाहिँ मार्केट आइपुगेको छ। हिजो नै यो लेभलमा प्रवेश गरिसकेको छ मार्केट। सो एक लेभलको डिमान्ड जोनमा भएको हुनाले चाहिँ बजार के रिभर्स गर्न खोजेको हुनसक्छ। सो ओभरअल डिमान्ड जोनमा आइपुगेको हुनाले चाहिँ हामीले थोरै केही माथितिरको पुलब्याक चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। अहिले बजार चाहिँ रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन, तर डिमान्ड जोनमा भएको हुनाले यो लेभलबाट चाहिँ बजार अलिकति केही माथि रिभर्स हुन्छ कि भनेर, एउटा पुलब्याक भए पनि जान्छ कि भनेर हेर्न सकिन्छ। एकहोरो रूपमा घटिरहेको छ। सो यसको आधारमा पनि एउटा पुलब्याक चाहिँ जान्छ कि भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। र आजको क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल हो, साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। र यसमा हामीले एउटा याद गर्नुपर्ने कुरा चाहिँ यदि बजारले यो 2690लाई ब्रेक गर्यो भने चाहिँ बजार अलिकति अझै पनि फर्दर फल हुन सक्ने र बजार पुनः 2600को जोनसम्म चाहिँ आउँछ कि भनेर फेरि पनि हेर्न सकिन्छ। सो यदि मार्केट चाहिँ यो 2690 ब्रेक गऱ्यो भने 2600को नजिक नजिक पनि आउन सक्ने चान्सेसहरू चाहिँ राख्छ। जबसम्म यो लेभल ब्रेक गर्दैन तबसम्म स्टिल केही माथितिर स्विङ जान्छ कि भनेर हेरिन्छ। यो लेभल ब्रेक भइसकेपछि चाहिँ फर्दर नयाँ टार्गेट चाहिँ हामीले तल सेट गर्नुपर्ने हुन्छ। साताको अन्तिम कारोबार दिन अघिल्लो हप्ता अथवा यो हप्ताको सुरुवाती चरणमा आइतबारकै मार्केट हेरेर चाहिँ यो जुन माथि अन्तिम हप्ता बनेको क्यान्डल छ, स्ट्रङ हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा थियो र यो क्यान्डलको इफेक्टले गर्दाखेरि चाहिँ बजार तेज तल फल भएको छ। सो यसले चाहिँ मार्केट एकदम केही सेन्टिमेन्ट नेगेटिभ रहेको र बजार चाहिँ केही अलिकति करेक्सन, अलिक ठुलो करेक्सनमा जान खोजेको, विकली टाइम फ्रेममै अलिकति ठुलो करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ। र अब एक लेभलमा बजार चाहिँ घटिसकेको छ, अलि माथिबाट इम्पल्सिभ डाउन भएको हुनाले बजार केही रेस्ट गर्न सक्ला, त्यो अलग कुरा छ, तर ओभरअलमा बजार चाहिँ तलतिर जान सक्ने कुराहरू चाहिँ देखिन्छ। यसरी यहाँबाट माथि गएको बजार चाहिँ एउटा करेक्सनको फेजमा चाहिँ गएको अवस्थामा देख्न सकिन्छ। यो भनिँदा त अर्को हप्ता पनि ठुलो क्यान्डल बन्दै एकहोरो यसरी घट्छ भन्ने त्यसरी बुझ्नु भएन। डे टु डे एनालाइसिस गरिरहेको हुन्छु। सो डे टु डे एनालाइसिसमा चाहिँ हामीले लोवर टाइम फ्रेम 5 मिनटबाट आजको इन्टरडे चार्टमा बजार इन्टरडेमा 4 घन्टा बजार के कस्तो रह्यो भनेर हेर्ने हो। 15 मिनट्सले एकदम भेरी सर्ट टर्म ट्रेडलाई कसरी म्यानेज गर्ने भनेर 15 मिनट्सबाट थाहा हुन्छ। आवरली टाइम फ्रेम त्योभन्दा अलिकति बढी इफेक्टिभ हुन्छ। त्यस्तै डेली टाइम फ्रेमबाट चाहिँ हामीले सबैभन्दा राम्रो एनालाइसिस गर्न सक्छौँ भने विकली टाइम फ्रेममा बजार यसरी तलतिर गइरहन्छ भन्दाखेरि डेली टाइम फ्रेममा यस्तो एक दुईवटा ग्रिन क्यान्डल बन्ने अथवा यसरी बजार चाहिँ डेली टाइम फ्रेममा केही पुल ब्याक दिने अनि यसरी घट्ने, त्यो भनेको चाहिँ नर्मल टाइम। ओभरअलमा यहाँदेखि यहाँसम्म जुन डेली टाइम फ्रेम कोरिएको छ, डेली टाइम फ्रेमबाट माथि पुल ब्याक जाला जस्तो भन्ने एजम्सन गरेको छ, ओभरअल तलै आउँछ। यो कुरा चाहिँ विकली टाइम फ्रेमले क्लियर गर्छ। सो यस्तो हो मल्टिपल टाइम फ्रेम एनालाइसिस, त्यसलाई चाहिँ कम्बाइन रूपमा चाहिँ हामीले हेर्न जान्नुपर्ने हुन्छ। सो ओभरअल विकली टाइम फ्रेमको प्याटर्न चाहिँ अलि त्यति राम्रो इफेक्टिभ देखिएको छैन, डाउन साइडको लागि चाहिँ बढी बायस हुन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन परिरहेको छ भने भिडियोमा लाइक गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन, विकली टाइम फ्रेम बजारको मुभ चाहिँ एकदम स्ट्रङ बेरिस देखिन्छ। सो यसले चाहिँ बजार अलिकति केही तलतिर लान सक्ने सम्भावना रहन्छ। डेली टाइम फ्रेममा पनि मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार एकहोरो घटिरहेको छ, खासै कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। तर डेली र आवरली दुवै टाइम फ्रेममा चाहिँ बजार चाहिँ एक लेभलको डिमान्ड जोनमा छ, जुन लेभलले बजारलाई चाहिँ यो अगाडिको 2920 को हाइट पुर्याउनको लागि सहयोग गरेको थियो, जहाँबाट चाहिँ मार्केट मुभ भएर यो हाइट पुगेको थियो, ट्याक्कै त्यो लेभलमा मिन्स यो लेभलमा अगाडि डिमान्ड क्रिएट भएको थियो भने यो लेभलमा पनि केही न केही डिमान्ड क्रिएट हुनसक्छ भन्ने एउटा हामी आकलन गर्न सक्छौँ। सो एउटा रियाक्टिभ मुभ अथवा एउटा पुलब्याक मुभ माथितिरको एक्सपेक्ट गर्न सकिन्छ, यसरी केही जान्छ कि भनेर हेर्न सकिन्छ। यसको लागि लोवर टाइम फ्रेममा 2700 यो जुन 5 मिनट्समा इन्टरडेमा यो बनाएको आजको आइसिआईलाई पार गर्दै अझ विशेष गरेर भनौँ 2722लाई पार गर्दै माथितिर गयो भने चाहिँ यो पुलब्याक चाहिँ हामी केही माथितिर जान्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ। र ओभरअलमा चाहिँ केही माथि गए पनि बजारको चान्सेस भनेको चाहिँ तलतिर झर्न सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। यो सिम्पली 15 मिनट्समा बियरिस भयो भन्ने एउटा कुरा त्यो छँदैछ। त्योभन्दा पनि अर्को कुरा भनेको चाहिँ मार्केटको जुन यो फल छ यो इम्पल्सिभ रूपमा चाहिँ फल भएको छ र यसले चाहिँ पक्कै पनि सेन्टिमेन्ट चाहिँ मार्केटमा नेगेटिभ रहेको, बियरिस रहेको भन्ने बुझ्न सकिन्छ। त्यो सँगै अर्को कुरा भनेको विकली टाइम फ्रेमको जुन सेटअप बनेको छ त्यसले पनि मार्केटमा बियरिस सेन्टिमेन्ट अथवा बियरिसतर्फ चाहिँ मार्केट अगाडि बढिरहेको प्रष्ट रूपमा झल्किन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।